Highlights.
हाई, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ बिहान बिहान किन भिडियो बनाउँदैछु भन्दा हामी चाहिँ घरमा पूजा छ, सो हजुरहरूलाई पनि देखाउँछु त के के गर्छौँ भनेर। म चाहिँ फर्स्ट टाइम चाहिँ यो पूजामा चाहिँ थाहा छैन के के हुन्छ भनेर, किन भन्दा यो चाहिँ चोखा पूजा हो अरे। चोखा भन्ने नाममा चाहिँ सुने, अन्त यो त जङ्गलमा पूजा गरिन्छ अरे, यहाँदेखि उतै टाढै। अनि पानी पनि परिरहेको छ बिहान बिहानै। मैले सब घर सफा गरिसकेँ। यहाँ यो चाहिँ हाम्रो स्टोर रुम, यहाँ सफा गरिसकेँ। अनि हाम्रो किचन यहाँ पनि सफा गरिसकेँ। हामी चाहिँ भर्खर भर्खर हो नि त, राम्रोसँग भएको छैन, त्यही भएर किचन यस्तै छ। अनि त्यसपछि म चाहिँ छतहरू पनि सब सफा गरेँ, अनि तल पनि सफा गरेँ, घर सब सफा गरेँ। म चाहिँ अब नुहाइधुवाइ गर्छु। बाबुहरू मम्मीहरू चाहिँ नुहाइधुवाइ गरिसक्नुभयो, किनकि पूजामा त चोखो हुनु पऱ्यो। म नुहाइधुवाइ गरेर रेडी पनि भइसकेँ। अनि अब चाहिँ हामी जान्छौँ वन पूजाको लागि। अब निस्किने तयारी छ, हेर्नु होला सबैजनाले के के गर्छौँ त। अनि अब चाहिँ सामानहरू ठिक्क पार्दैछौँ हामी, के के लाने भनेर। जाने भनेको पानी यस्तो पऱ्यो कि पूजा पनि जङ्गलमा गर्ने रे फेरि, त्यही भएर बाहिर जानै सकेन। फेरि यहाँ पूजा गर्ने बुवाले चाहिँ चिया खाने भन्नुभयो, त्यही भएर म चाहिँ चिया बनाउँदैछु। चिया रेडी हुन लागिसकेको छ। चिया चाहिँ एकदम खाएर अहिले एकछिनमा पानी बिदोपछि जाने भन्ने कुरा छ, हेरौँ। अब पानी बिदो भयो भने चाहिँ जान्छौँ। हाम्रो जेम्स यस्तो छ, हेर्नु न, बस्ने उता गराइदिएको छु, जहाँ मान्छे हुन्छ नि त्यही आउनु पर्ने यसलाई फेरि। उता छ त बस्ने, जाऊ न उता। यस्तै झ्याउ गर्यो पानीले। हिउन त पानी पनि चाहियो, पानी बिना भएन। मान्छे हामी पनि पानी परेन भने किनकि पानी परेको नि भन्छ। भन्नु। ओ हाम्रो हिरो हाई गर्नु।
सब आफ्नो नाम आफूले लिनु होला, हात जोड्नुहोस्। अलि पाती चाहिँ मुखमा चेप्ने, खै अहिले त जौतिन छ ल्याउने।
पानी तपाईँले घर चाहिँ यताउता पूजा सकाएर अब हामी चाहिँ जान लाग्यौँ जङ्गलतिर। पानी चाहिँ आइरह, त्यही पनि अब जङ्गलमै पूजा गर्नुपर्छ भनेको भएर हामी तिरपाल सिरपाल बोकेर लाग्न थाल्यौँ सबैजना भएर, एक एकवटा सामान बोकेर। पानी परेर बेहाल छ हजुर। हामी चाहिँ अब जङ्गलतिर जाँदैछौँ पूजाको लागि। हामी ठाउँ पनि बनाउँदैछौँ आएर। हामी चाहिँ जङ्गलमा आइपुग्यौँ। म चाहिँ अब दाउराहरू बनाउन लागेको, के अरे आगो सागो बाल्नको लागि। आगो बालेर अब चाहिँ रोटी बनाउनको लागि पिठो मुछ्दैछु, किनभने यो पूजामा चाहिँ रोटीहरू चाहिने रहेछ। अनि त्यही भएर सुरु गरेँ। बाबु पनि खेल्दैछ, पानी पनि परिरहेछ, तिरपाल लगाएको छौँ। अब चाहिँ हामी रोटी बनाउनको लागि तावाहरू बसाल्यौँ। अब रोटी बनाउन सुरु भयो। बाबु खुसी भइरहेछ, उसलाई त रमाइलो लागिरहेछ। यस्तो बेहाल छ पानी परेर हाम्रो आज। यस्तो पानी, चस्माभरि पानी। हामीहरू चाहिँ अघि नै आइसकेको थियौँ। फुपूहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ, बाटो बिराएर उता पारीतिरबाट आउँदै हुनुहुन्छ। फुपूहरू चाहिँ आइसक्नुभयो। अनि ऊ पारी चाहिँ फुपू र आन्टी भएर आउँदै हुनुहुन्छ ढुङढुङाएर। हामी चाहिँ यतापट्टि थियौँ, फुपूहरू चाहिँ पल्लोपट्टिको उमा जानुभएछ। अनि त्यहाँबाट फेरि बाटो यस्ता रहेछ, हामी त उता गयो भन्दै आउनुभयो। यहाँ न हालत के के खाएर। हाई।
के हो गरे नाम? नाम के के हो यो?
तपाईँले
चुने, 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 हातमा उयो खुट्टामा चुने, चुने।
ल
के होला दिदी लुगा सबै त्यहाँ बसिन।
खै के के गर्नु होला।
यहाँ बोलाएको छु र।
यहाँ आउनु रे यहाँ।
मैले भोट हाल्न आउँछु, गजा बनाउने होला।
यहाँ
नयाँ भया कुरा पो गर्नुपर्छ।
गजा।
उबुलाई विशाल।
हजुर।
उबुलाई छोटी।
ए गोजो हालेर ऊ त्यस्तो बनाउनु पर्ने त रहेछ।
त्यो बोजो।
गजा।
इन्टु भन्दा पनि इन्टु बोझो बनाएर मलाई
यो कसले खाने अरे? ए, कसको लागि अरे?
झाँक्री हो को?
आज हो।
झाँक्रीको रोटी त्यस्तो हुँदो रहेछ।
नहाल्ने।
हाल्नु न।
पर्दैन अरे अहिले यहाँ।
हाल्यो छ भन्छ।
छ। ल एउटा यता भने यता कता भन्यो मामा?
हजुर।
यता कता भन्नुभयो? यहाँ।
त्यो टबल हाल्नु एउटा टबल पाँचवटा टबल छ नि त।
त्यहाँ हालिसक्यो नि।
जो एउटा टबल छ त्यसमा अलि अलि बढी हाल्नुहोस् क्या।
कोही सुतिके यहाँ आएर
को?
म।
उता पूजा भइरहेछ।
सम्झना दिदी।
पुगेन त्यहाँ?
माग्नुपर्छ।
भाउ त 10 रुपियाँ ल्याउन सर।
पाँच नाइ के भन्छ नि नभए अहिले हो नि। डलर भए हुन्छ नि, पैसा भयो भने।
अलिक सर छोड्ने।
नै सयसम्म छोड्ने चिज आउँछ र।
त्यो छोडिदिने के भन्ने?
अँ।
त्यति बेला
दुईवटा चारवटा चाहिँदैछ नि। एउटा दुईवटा चारवटा।
रोटी।
माथि हामी रिडी जाने बेला गुल्मी माथि जिल्ला भन्थ्यो क्या माथि लेकमा।
गुल्मी हो। ए गुल्मी हो, रिडीदेखि उता गुल्मी, यता पाल्पा पर्छ।
माथि हो।
बाजे हिरिन जान्थ्यो यहाँबाट।
हो र?
कि
हरिण पनि गए हौँ।
हरि
हरिण 4 दिनका।
हिँडेर 4 दिन। उहाँ चाहिँ हाम्रो हजुरआमाको भाइ हुनुहुन्छ। हामी चाहिँ गफ गर्दैछौँ नातिनी बाजे
भएर प्युठान भएर।
प्युठान गुल्मीदेखि उतै पर्छ प्युठान।
प्युठान त्यहाँबाट बन्चरे त्यहाँबाट ऊ आयो।
खै यहाँ दादा छ कता भयो? दादा दादा खाया लग्यो नातिनीले।
नै ध्वजा माइला बा, ध्वजा ध्वजा सकेको हो माइला बा। यहाँ ल्याउनु त राख्नु रहेछ। यहीँ छ, यहीँ छ। सेता मात्र चाहिँदो रहेछ नि। एकचोटि मात्र हो यो पूजा गर्ने?
अब आइसक्यो फेरि।
फेरि गर्नुपर्छ?
बल्ल कुशल आउँछ।
वर्षमा एकचोटि, ए जिन्दगीमा एकचोटि गर्ने हो?
अब वर्ष पहिला दिव्य 12 वर्षसम्म हो।
खास यो पूजा किन गर्छ?
पानीले अलिकति उ गर्ला त अलिकति।
पूर्विनी बोजू, रानी बोजू, त्यही हो।
यो गरेपछि राम्रो हुन्छ भनेर घरमा।
जता कतै हो।
जता कतै।
म आउनु पाए पर भन्नुलाई मेरो काम भएछ। के कान बहन किन रे? कान पूजा त गर्छ नि, यस्तो के पूजा हो के थाहा हुन्छ, सबै फरक फरक हुन्छ नि मेरो पूजा त।
मेरो बाहुन पर्यो।
बाहुनले त उ काट्दैन, खसी बोका काट्छन्। अनि
द्याउली गर्छौँ हामीले त।
त्यो त कुल पूजा भइहाल्छ।
ए अर्घ खाँची त्यो के
त्यो चाहिँ चाहिन्छ अरूलाई भन्ने होइन।
चोटो ब्याग कता?
सूत्रबेसीबाट त्यही हो क्या, गुल्मी हो क्या हाम्रो त गुल्मी।
आगो ठ्याक्क ठ्याक्क लिएर ठ्याक्क पार्ने।
अर्घाखाँचीबाट उता लगाएको। पाल्पा जानु कि नै पाल्पा?
गइहाल्छु।
हो त्यही पाल्पा। पहाड हो क्या हाम्रो सबै।
यहाँ पानी लगाइन्छ नि, तिम्रो चुने गाउँ गाउनुपर्छ, फेरि नचुने गाउनु पर्छ नि।
चुइयो।
पानी छैन त्यहाँ।
केमा पानी राख्ने भन्नुभयो र?
पानी हाल्दै।
रिडी? छन् छन्।
त्यहाँ काँसकुटो बालेर आएन भने पोल्छन्।
खै यहाँ आगो खै त? आगो आउँदैछ। खै
रिडीमा त पुरै धेरै जस्तो त्यो मसान घाट छ,
अब छोटो पानी आउने होला है।
त्यही मसान घाट हो।
मसान घाट त्यहाँ त सधैँ सधैँ हुन्छ, एक दिन भएन भने त त्यहाँ त सिद्रा पोल्ने भन्छ नि।
कोइला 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 छिटो
उसो त कोइला यहाँ आएको छ,
यहाँ हाल्नु पर्न।
यहाँ छ नि खोइ
ल्याइदेऊ यही।
विशाल
आज घरका शान्ति
दुईटा बाँकी
ए लक्ष्मी बज्यू
बोले
आज नहल नजरके बजा सब तार बढी टाइम उसो तारे बसो तारे खेतीपाती पञ्च आज छोराछोरी नहाने त्यो केटाकेटी आजबाट आँखा तोले न्युरी मुन्ट खाने न्युरी मुन्ट खाने बस परमेश्वर बना विदेश गरेका हुन्। आज रक्षा गरे परमेश्वर सत्य परमेश्वर
देखिन्छ लास्ट लास्ट पूजा भयो। त्यहाँ दुईटा छैन रहेछ पनि। अङ्कल कोइला ल्याउनु फेरि पानि परेछ भगवान्, पानी लगाइजानु पारे आज।
ए झै खाने होस् परमेश्वर आज है परमेश्वर तिम्रो खाना भाले परमेश्वर आज तोला हाने पात हाने आँखा फटे काना फटे भुइँ हाने कल्कल हाने त्यसले नौ बजी बिहान खाने गए लो आजबाट भलो शान्ति भलो सुस्ता उठेर लाने मुरीले लाने झार लाने फुल लानु पर्छ। आज है आज भन विदेश गएका छोराछोरी नहाने टिकेर राखी घर घर बाल बच्चा छोराछोरीमा आज खेतीपाती पञ्चबार पुरानो आज पिता घर बेटा घर छोरी छोरीको भला परमेश्वर शान्ति गरेपछि गाउँ घर डेराबास लो झै खाने परमेश्वर आजबाट भलो शान्ति भलो सुस्ता।
सक्यो ल, चारवटैमा सक्यो होला पूजा।
जा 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 जा।
यता पानी यता पानी
जा।
मैले कहाँ पाउँ यो बुढी
यता
ओ त मान्छे हौ।
माला तिन तिनवटा भेडा मेन चाहिँ यस्तो पूजामा चाहिँ भेडा पूजा गर्नुपर्छ अरे। पूजा सकिन फेरि यहाँ कुखुरा बनाउँदै हुनुहुन्छ हाम्रो माइला अङ्कलले।
खान्छु भन्न
खान्छु।
होइन माइलो बिहान हामीलाई त गयो। विशालले खिच्न बस्छ।
नाइ, म जान्छु।
जाने होइन त। जान्छु भने हाल तेल तेल हाल, यो हुँदैन खिच्न। आहा नि विशाले
त्यसको
भेडा।
हामी चाहिँ प्रसाद बनाउन लागेको, एक थरी चाहिँ पकाइसक्यो, फेरि अर्को थरी सुरु गर्दैछौँ। खासमा यो सबै जङ्गलमा खाएर जानुपर्ने अरे, तर पानी ठुलो परेको भएर घरमा लिएर जाँदैछौँ। अब प्रसाद ससाद खाएर अब पूजा सक्यो नि, टिका लगाएपछि खाने हुन्छ।
अब
आज फल्लो फल्लो हुनु, आज रोग कसो सबै छोड्नु, देवी देवता लोक खुसी राजी भयो आज।
तर हात त्यस्तो छिटो हिँड्नु गुगुर्नु।
ल
नमस्ते।
बाजे बाजे नमस्ते।
कति यसको फल्छ पर्दा गर्नु शान्ति सब कुरा फल्छ।
भनिस् नि बाजे म खाउँ अब भन्न, यहाँ खाउँ भन्न लाग्यो बिचराले।
पर्खिनु।
ल
खान्छ अहिले यो घोक्नु होला कि ढिलो आगो गयो भने।
त्यहाँ दाउरा माग्न।
के हुन्न त्यहाँ लाग्दैछ र यो बोटो लामो।
डर छ ठुलाको भन्नु त कोट्याउने भएन त।
देउमा।
पोलिहाल्छ कसले पानी गर्नु लाग्छ।
बाब्रोभन्दा धेर बाब्रो पोल्यो।
ल
यो फुच्ची जान्न।
के भन्नु मामा?
पूजा पनि सकियो, प्रसाद ससाद पनि खायौँ। अनि फुपू र म चाहिँ भएर जान लाग्यौँ घरतिर, किनकि घरमा गएर फेरि खानासाना बनाउनु पर्ने हुन्छ। सो अलिकति सामान लगेर फुपू र म भएर लाग्यौँ घरतिर। मम्मीहरू चाहिँ अरू सामान लिएर पछि आउनुहुन्छ, त्यही भएर हामी चाहिँ घर लाग्यौँ। हामी चाहिँ हामी घर आएर मासु पकाउँदैछौँ। मासु चाहिँ यहाँ पाकिसक्दैछ। यो चाहिँ कट्ने के बुटुवा, यहाँ कुखुराको, यहाँ यता अर्को बुटुवा छ तयार हुँदैछ। बाहिर फेरि ए ओहो पाक्दै। अब चाहिँ म भाँडा माझ्न थालेँ। सबैजनाले खानासाना खायौँ, एकदम भोक लागेको छ। सो पाक्ने बित्तिकै हतार हतार खाएर म चाहिँ थालेँ भाँडासाँडा माझ्नतिर। अनि भाँडासाँडा मारेर यताउता गरेर फेरि बेलुकाको लागि तयारी गर्नुपर्छ, किनकि फेरि अब बेलुका आउने भन्नुभएको छ सबैजना। अब चाहिँ म लाग्छु भाँडा माझ्न। अब भाँडासाँडा माझेर बेलुकाको लागि फेरि मसलाहरू रेडी बनाउनु पर्ने छ मलाई। अनि त्यही भएर म चाहिँ फटाफट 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 गरेर भाँडा माझ्छु। टुई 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 भाँडासाँडा माझेँ। भाँडा माझेर सकाएँ। अब चाहिँ बेलुकाको ड्युटीतिर लाग्दैछु म। म चाहिँ मसला पिस्दै थिएँ, पुरै त्यो बट्टा उछुटेर पुरै शरीरैभरि मसला घसेर कस्तो भयो। अनि चाहिँ म कपडा चेन्ज गर्दैछु। कपडा चेन्ज गरेर पनि शरीर पोलेर मुख पोलेर अरूभन्दा नि कस्तो बाहा। अनि बाहिर चाहिँ सबैजना आइसक्नु भएको छ, खानासाना बनाउनु भएको रेडी गराउँदै हुनुहुन्छ। अब चाहिँ म लाग्छु, पोल्न त पोलिरहेको, त्यही पनि लाग्छु अब बाहिर। फेरि मासु पाक्दैछ।
आमा भनेर आइन।
फ्रुटी खाँदैछन्। एक थरी मासु पाकिसक्यो, ठुलो पकाउनु भयो, फेरि अर्को थरी।
तपाईँ आउने भने बाबुलाई, सानो बाबुलाई डर हुन्छ भनेर नल्याए। हाम्रो त केही छैन त्यस्तो, हाम्रो त भात खुवाइछ।
जुठो सुक्याएर मिल्छ भएको एरियामा खानुहुन्न।
म त नै।
माछा उतातिर मलाई पछाडि।
फोटो खिच्दिनला। यहाँ फेरि भात पाक्दैछ। मेरो फेरि तल र माथि गर्ने काम छैन। एउटाको फेरि यहाँ काम छ। जेम्स चुप। हाम्रो तल कति रमाइलो छ। अगाडि पकाउँदै हुनुहुन्छ, कोही बस्दै हुनुहुन्छ, एकदमै रमाइलो छ।
ल ल।
नाच्ने।
कामले खर्चीको माथिका हुन् भेडा।
माइला बा आउनुभयो, माइला बा।
माइलो अहिले आयो।
मेडिसिन।
खै देखाऊ, देखाऊ खै। मोबाइल हेर्ने मान्छे, आमै कार्टुन हेर्ने मान्छे वा। कसको चौटा भाइ। सबैजनाले खाना पनि खाइसक्नु भइसक्यो। अब चाहिँ लगभग पूजा सकिएको, पूजाको सबै कुराहरू सकियो, सबैजना बिदा हुँदै हुनुहुन्छ, ठुलो बुवाहरू फुपूहरू पनि अब यताउता गरेर रेस्ट गर्नुपर्छ। सो म भिडियोलाई इन्ड गर्छु। यहाँसम्म जो जसले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्छु। बाई, नमस्ते।
हम तोड़ गए जब तुम झुके, तब से तुम नजर में आ रुके, हम तो हो गए।